कुरा सोध्छु है, तपाईँ अहिले बाँचिराख्नु भएको जिन्दगीसँग खुसी हुनुहुन्छ? एकदम सन्तुष्ट हुनुहुन्छ? तपाईँ आफ्नो सपना बाँचिराख्नु भएको छ? यदि छैन भने किन होला त्यस्तो? सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा त्यो हो, तपाईँको सोचको कारणले गर्दा त्यो तपाईँको सपना चाहिँ बाँचिराख्नु भएको छैन, तपाईँको ड्रिम पुरा गरिराख्नु भएको छैन। आउनुहोस् यो भिडियोमा चाहिँ कसरी आफ्नो सोचको माध्यमले तपाईँले सोचेको जिन्दगी प्राप्त गर्नमा तपाईँको अवचेतन मनले कसरी मद्दत गर्छ त्यसको बारेमा यो भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो अवचेतन मन भनेको के हो भने नि, हाम्रो माइन्डको प्रोग्रामिङ हो। हाम्रो माइन्डले के गर्छ भने पहिलादेखि बसेको बिलिफ सिस्टमको आधारमा चाहिँ एक्सन लिने गर्छ कि तपाईँले अहिले नयाँ गर्न खोज्नुभयो र तपाईँको मनमा चेतन मनले के गरिदिन्छ, डर देखाइदिन्छ, यो त गर्न सकिँदैन, यो छैन, त्यो छैन भन्ने कुरा देखाइदिन्छ र तपाईँ ब्याक हट्नुहुन्छ, त्यो एक्सन लिनबाट हटाउनु। तपाईँले आफूसँग नभएको कुरामा जाँदैन, तर त्यो चेतन मनले तपाईँलाई रोक्छ, डर देखाउँछ, शङ्का देखाउँछ, त्यो गर्न नसक्ने कारण देखाउँछ। तर अवचेतन मन कस्तो हो भने नि एकदमै पावरफुल हुन्छ। यो चाहिँ प्रोग्रामिङ भइसकेपछि त्यो कुरा प्राप्त गर्नको लागि तपाईँलाई अवसर देखाइदिन्छ, तपाईँले काम गर्नको लागि प्रेरित गरिदिन्छ। त्यो अवचेतन मन भनेको हाम्रो भित्री मन हो, त्यसलाई प्रोग्रामिङ गर्नको लागि बारम्बार बारम्बार एउटै कुरा सकारात्मक कुराहरू बोलिराख्नुपर्छ, सकारात्मक कुराहरू हेर्नुपर्छ अनि सकारात्मक वातावरणमा रहनुपर्छ र आफ्नो गोलसँग मिट हुने कुराहरू, आफ्नो सपनासँग मतलब पुरा गराउन खालको कुराहरू हेर्नुपर्छ। नकारात्मक कुराहरूमा अल्झिनु हुँदैन, अरूले के भन्छन् भन्ने कुरातिर ध्यान दिनु हुँदैन, होइन? आफू चाहिँ सकारात्मक रहन कोसिस गर्नुभयो भने नि, अनि बारम्बार आफ्नो ड्रिम, आफ्नो गोल कसरी पुरा गर्न सकिन्छ त्यो सम्बन्धी बारम्बार सोचिराख्नु भयो र सानो सानो एक्सन पनि लिनुपर्छ है। सोचेर मात्रै केही पनि हुँदैन, सानो सानो, धेरै ठुलो केही गर्नु पर्दैन। सानो के गर्न सक्नुहुन्छ तपाईँ काममा? किताब पढ्न सक्नुहुन्छ, पढ्नुहोस्, लेख्न सक्नुहुन्छ, लेख्नुहोस्, अथवा केही कुरा के गर्न सक्नुहुन्छ तपाईँको ड्रिमलाई पुरा गर्नको लागि त्यो काम चाहिँ गरिहाल्नुहोस्। अहिले गर्नुहोस्, आजै गर्नुहोस्, भोलि गर्छु पर्सि गर्छु। हाम्रो सोच चाहिँ एकदम धेरै हुन्छ, धेरै ओभर थिङ्किङ सोचिराखेको हुन्छ मान्छेहरूले, होइन? तर के हुन्छ भने एक्सन जबसम्म लिनु हुँदैन तबसम्म त्यो कामलाई पुरा गर्न सकिँदैन। त्यही भएर एक्सन ओरिएन्टेड हुनु पर्यो र आफ्नो अवचेतन मनलाई प्रोग्राम गर्नको लागि तपाईँले बारम्बार सकारात्मक कुराहरू दोहोऱ्याउनुपर्छ, सकारात्मक कुराहरू लेख्नुपर्छ, सकारात्मक वातावरणमा रहनुपर्छ, आफ्नो ऊर्जा एकदम राम्रो हुनुपर्छ, अरूसँग तुलना गर्नु हुँदैन, आफूमा भएको कुराहरू, राम्रो कुराहरू देख्नुपर्छ र त्यो कुराहरूलाई बाहिर निकाल्न एक्सन लिनुपर्छ भन्ने कुराहरू यो भिडियोमा यति मात्रै भन्न चाहन्छु। अरू यस्तै सकारात्मक कुराहरू तपाईँले मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हस्, अहिलेको लागि यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।